कहाँ पार्टी फुट्यो? त्यो त चोइटेको, चोइटेकोलाई फुटेको भन्दैन,
पार्टी फुटेको होइन, नेकपा एमाले फुटेको होइन। अहिले
त्यो चोइटेर गएको। हात्ती हिँडेको बेला गल्लीमा कुकुरहरू भुक्छन् के, हात्ती हिँडेको बेला गल्लीमा कुकुरहरू भुक्छन्। निर्वाचन आएको बेला ठुलो दल छ, अब ठुलो दलको ठुलै कार्यक्रम हुन्छ, अनि त्यसमा सबैले हामी एकजुट भएर चाहिँ यसलाई ढाल्न सकिन्थ्यो कि भनेर सपना देख्नु त्यो दिवा सपना उनीहरूको। केही चिज खानको निम्ति, केही चिज पाउनको निम्ति एकजुट हुने र पार्टी समेत फोडेर चाहिँ वर्ग दुश्मनको पाउमा लगेर राज्य सरकार चढाउन सक्ने शक्तिहरूको के हैसियत?
हार्नु आफ्नो ठाउँमा छ, केपी ओलीलाई हराउनु छ, केपी ओलीको घमण्डलाई साइजमा ल्याउनु छ, योचोटि देखाइदिनु छ भनिरहेको छ नि त उनीहरूले पटक पटक।
होइन, केही छैन। अब कुचो लाउनु पर्ने अवस्थाको मान्छे हावाले उडाइदियो, हामी त हाइसन्छ नि, एकदम हाइसन्छ हामी त।
योचोटि देखाउने रे तपाईँहरूलाई मजासँग।
कुचो लाएर चाहिँ बढार्नु पर्थ्यो, हावाले उडाइदियो, हामीले त हाइसन्छ भएन।
ए पार्टी फुटेकोमा पनि गौरव पो छ तपाईँहरूलाई अझ।
होइन, पार्टी फुटेकोमा होइन कि पार्टी त्यागेर छोडेर चोइटेर जानेहरूलाई भनेको कि त्यो खालको सम्मान, त्यो खालको मान, त्यो खालको हैसियत, त्यो खालको ज्वाइँ, त्यो खालको सम्धि, सबैलाई चाहिँ राजदूत, सबैलाई चाहिँ मन्त्री बनाउनु पर्ने कुराबाट त हामी मुक्त रह्यौँ नि। रात दिन कर गरेर चाहिँ मैले भनेको मान्छे भए
मन्त्री चाहियो, राजदूत चाहियो, यता नियुक्ति उता नियुक्ति, यसो चाहियो उसो चाहियो भनेर आएर किचकिच किचकिच गर्थे। त्यो चाहिँ शान्त भएको छ भने तपाईँले अहिले
होइन, त्यो पनि होइन। हो, यी त खजान्जी हुन् नि। खजान्जी भनेको म्यानेजरको चाहिँ म्यानेजर जाँदा जान्छ त्यहाँ त सराउने पद हो त्यो।
माधव नेपालको त्यस्तो थियो पृष्ठभूमि।
हो, त्यो हैसियतभन्दा प्रतिरक्षको हैसियत आफ्नो कुनै आइडिया छैन।
खजान्ची खजान्ची भन्नुभएको छ, के हो यसको कुरा चाहिँ खास अलिकति बताइदिनु न, के थियो माधव नेपालको पृष्ठभूमि?
होइन, माधव नेपालले आफ्नो क्षेत्रमा गठबन्धन गरेर जितेर देखाओस् न, हामी त त्यो भन्छौँ त।
देश बिना गठबन्धन?
बिना गठबन्धन त्यसै होइन, गठबन्धन सहित जितेर देखाओस् न।
ए बिना गठबन्धन पनि होइन, माधव
होइन, माधव नेपालले आफ्नो क्षेत्रमा जितेर देखाओस् न।
गठबन्धन गरेर पनि माधव नेपालले जितेर देखाउनु भने तपाईँले?
के आधारमा जिताउनु माधव नेपाललाई? गठबन्धन सुध्रियोस् कि बिग्रियोस् हाम्रो चासो र सरकारको विषय होइन, होइन। तर यिनीहरू सप्रिँदैनन् भन्ने कुरो अहिलेको गतिविधिले देखाइरहेको छ नि। सबैको भुँडी यात्रा, हैसियत कचौराको जत्रो, खन्डगुडाको भाग खोज्छ।
हैसियत चाहिँ कचौराको जत्रो छ।
हैसियत कचौराको जत्रो त, तर खन्डगुडाको भाग खोज्छ, अनि त्यसले कहाँ पाउँछ?
नेकपा एमालेका नेता पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव लाग्यो, कतिको लागेको छ तपाईँलाई चुनावी चटारो?
वास्तवमा अलिकति तनाव बढेकै छ।
हारिने भयो योचोटि, गठबन्धनले हराउने भयो, पत्ता साफ हुने भयो एमाले भनेर तनाव चाहिँ के के
त्यतातिर त हामीलाई चिन्तै छैन, त्यतापट्टि हामीलाई चिन्ता छैन, हामी जित्दैछौँ। तर तनाव के भनेदेखि अब यो कार्यक्रमले गर्दाखेरि अब यतिखेर फिल्डमा जानुपर्ने मान्छे यहीँ छु, तर अब 3 दिन पछाडि म पुग्दैछु जिल्ला
भनेको व्यस्तताले चाहिँ समय कसरी व्यवस्थापन गर्ने भन्ने मात्र तनाव हो, चुनाव हारिने भन्ने तनाव त छैन।
भन्ने अब त्यो मात्रै हो, त्यो कल्पनै गरिँदैन त्यस्तो कुरा,
तर एमालेलाई योचोटि त वास्तवमै अप्ठ्यारो पर्दैछ नि होइन, 5 दल एकतिर,
केही छैन। अब यस्तो छ,
राष्ट्रिय दलहरू त्यो पनि
भुसुनाहरूले हात्ती लडाउने योजना बनाएका छन्, त्यो कतिको सम्भव हुन्छ अब हेर्दै जाउँ।
भुसुनाले हात्ती लडाए जस्तो मात्रै हो एमालेको विरुद्ध अरू दलहरू।
होइन, जस्तो होइन, हात्ती लडाउने कल्पना गरे यस्तो
यस्तो खालको एटिच्युड चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई?
होइन। अब परिस्थिति
अन्त परिणाम नआएसम्म जसले पनि मैदानमा गर्ने मान्छेले म हार्छु भनेर त को जान्छ र होइन, जित्ने भनेर जाने हो। तर सबैतिरको वस्तुगत यथार्थ हेर्दा त यसपटक तपाईँहरू हार्दै हुनुहुन्छ चुनाव
तब होइन, तपाईँलाई थाहा छ नि त, यो संसदमा भएको अहिले सबभन्दा ठुलो दल नेकपा एमाले होइन, गठबन्धन अथवा परामर्शद्वारा गठबन्धनको सरकार बनेको, झिनामसिना सङ्ख्याको दलहरू मिलेर बनाएका छन्। अनि एक ढङ्गले हामी हात्ती हौँ भन्न कुन कुन अप्ठ्यारो भएर त्यसो हुँदाखेरि हामी धेरै ठाउँ योभन्दा अगाडि पनि जितिरहेको अवस्था हो। अब उनीहरू हामीले देख्दा गठबन्धन भने पनि उनीहरूभित्र गठबन्धन छैन होइन, त्यसले गर्दाखेरि हामीलाई अलिक सहज छ। हामी पनि के हामी पनि गठबन्धन गर्न सक्छौँ आवश्यकताको आधारमा। माथि केन्द्रदेखि योजना बनाएर भने कि हाम्रो स्थानीय आवश्यकता हेरेर हामी पनि बनाउन सक्छौँ।
भने एक्लै चाहिँ लड्न सकिँदैन भन्ने भित्रभित्र कता कता चाहिँ तपाईँहरूलाई पनि छ नि होइन।
होइन,
ऊ देखिसक्यो त, कमल थापासँग गठबन्धन, एकनाथ ढकालकी के परिवार दलसँग गठबन्धन, हृदय त्रिपाठीसँग गठबन्धन, गठबन्धन पनि यसो हिसाब गर्दा त उनीहरूभन्दा बढी पुगिसकेको छ तपाईँहरूको पनि सङ्ख्या अहिले।
होइन, त्यस्तोहरूसँग होइन। होइन, यस्तो छ, के छ भने स्थानीय तहमा कोही कोही त जुनसुकै दलका भने राम्रा मान्छे पनि छन् नि, तर त्यस्तो मान्छेहरू ल्याउँदाखेरि वास्तवमै आम जनताले सेवा सुविधा पाउँछन् भने त्यहाँ हामीले किन निर्णय नगर्ने?
तल्लो लेभल, तर पार्टीको माथिल्लो तहबाट होइन, हामीले तलबाट गर्न सकिने अवस्था हो। त्यो परिस्थिति जन्ने कुरा मात्रै हुन्, तर हामी कसैसँग गठबन्धन गर्दैनौँ। मूल कुरा चाहिँ
गरिसक्नुभयो। अब कमल थापा सूर्य चिन्हबाट लड्ने, एकनाथ ढकाल लड्ने, अब राजेन्द्र लिङ्गदेनसँग कुराकानी भइरहेछ, फेरि तपाईँहरूतिर नआएर उनी पनि गठबन्धनतिरै लागे रे भन्ने जस्तो कुरा पनि सुनिन्छ।
होइन। त्यो त
झापातिर हेर्दा त हेर्नु त घेराबन्दी पनि कति धेरै घेराबन्दी छ तपाईँहरूमाथि अहिले।
अब यो यतिखेर
बिचरा राजेन्द्र लिङ्गदेनले समेत साथ नदिने स्थितिमा पुगे अहिले।
होइन। अब यस्तो हुन्छ, कसै कसैले आफूले टेकेको धरती बिर्सिन्छन् भने त्यस्ताहरूको लेखाजोखा राखेर बस्ने फुर्सद हामीलाई छैन। हामी हाम्रो बाटोमा गइरहन्छौँ, तर त्यस्ताहरू सम्झिनु पनि जरुरी छैन। किनभने हामीले अब नेतृत्वले कुनै बेला माया गरेर काहीँ कसैलाई साथ दियो होला नि त, त्यो नाताले माथिल्लो तहमा पुग्यो होला नि, त्यो आफ्नो ठाउँमा छ। त्यसमा हामीले गर्दा त यहाँ पुगेको तिमी यहाँ पुगेको भन्ने कुरा हामीबाट आउँदैन। तर के छ भनेदेखि को कता जान्छन् भन्ने कुरो मान्छे अब आफ्नो अब लोकतन्त्रमा ऊ स्वतन्त्र छ, त्यसो भन्दा हामीसँगै मात्रै सबै टाँसिनुपर्छ आउनुपर्छ भन्ने होइन। हामीसँग गठबन्धन गर्दा सूर्य चिन्ह लिएर मात्रै पाउँछन् होला सायद। आफ्नो चुनाव लिएर हाम्रो सूर्य चिन्ह बाहेक अन्यत्र हाम्रो मान्छेले मत हाल्न जान्दैन। अब त्यसो भए
भने अरू मिल्न आए पनि सूर्य चिन्ह लिने शर्तमा मात्र मिलाउने तपाईँहरू अब होइन त।
जस्तो हृदय त्रिपाठी सूर्य चिन्ह लिएर लडेका हुन्,
कमल थापा अहिले त्यही बाटोमा आइपुगे।
अब त्यही बाटोमा आउँदैछन्, अरू पनि यसरी नै आउनुपर्ने हुन्छ। त्यसको विकल्प देख्दिनँ कि म।
कतिपय तपाईँहरूकै पार्टीभित्रका नेताहरूले पनि प्रश्न उठाइरहेछन्, यो सूर्य चिन्ह चाहिँ अहिले बिक्रीमा छ कि क्या हो, जसलाई पनि आइजो लिएर जाऊ चुनाव लडा यहाँ हुँ भनेर भीम रावलजीले भन्दै हुनुहुन्थ्यो।
त्यो मान्छेको
होइन भने के सिद्धान्त के विचारका आधारमा कमल थापा र केपी ओली आज एक ठाउँमा हुन सक्छन् त?
होइन यस्तो छन् मान्छेहरूको उत्पत्ति विकासको आधार थलो कस्तो हो, कस्तो पृष्ठभूमि, राजनीतिक सामाजिक आर्थिक पृष्ठभूमिबाट आएका हुन्, मान्छेले त्यो खालको चरित्र देखाउँछ के। त्यसरी देखाइरहेको चरित्रलाई हाम्रो बहसको विषय हुँदैन, हाम्रो विषय बहसको विषय बनाउनुहुन्न।
भने सूर्य चिन्ह चाहिँ बिक्रीमै हो। त्यसो भए जसले आएर पनि आउनु, लिएर जानु, लड्नु, चुनाव लड्नु, जित्नु, खानु, अनि त्यो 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 ब्रान्ड चाहिँ तपाईँले एउटा महँगो ब्रान्ड बनाउनु भएको छ अनि बिक्रीमा राख्नु भएको अहिले।
तपाईँले यस मानेमा तपाईँले होइन, यस मानेमा तपाईँले मैले भनेको कुरा नबुझ्नु भयो, बुझेर पनि बुझ पचाए जस्तो लाग्यो।
फेरि भन्नु न एकचोटि,
तपाईँले जुन प्रश्न गर्नुभयो यस मानेमा तपाईँले पनि मैले भनेको कुरा बुझ पचाए जस्तो लाग्यो
भने कमल थापा र केपी ओली के सिद्धान्त र विचारका आधारमा आज एउटा एक ठाउँमा एउटा चिन्हमा लड्ने तहमा आइपुग्छन्?
होइन।
कतै छ साइनो?
त्यसो हुँदाखेरि यो
उनले त हिन्दू राष्ट्र कायम, राजा त भर्खरै छोडेका अरे होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागेका छन्।
तपाईँहरू जस्तै मिडियाको यो मार्केटमा यो मिडियाको चाहिँ के भन्छ प्रचारबाजीमा हो, त्यसकै आधारमा हामीले को कता छ र कसरी यता आयो आएन, गठबन्धन भयो भएन, बिक्रीमा छ कि छैन हाम्रो सूर्य चिन्ह भन्ने कुरा चाहिँ नभए
होइन, देखेको विषय त कमल थापाको पार्टी राप्रपा नेपाल सूर्य चिन्हबाट चुनाव लड्न सहमत भएर तपाईँहरूको पार्टीको कार्यालयमा आएर ल्याप्ची हान्यो भने त सूर्य चिन्हबाट लड्ने भयो भने राप्रपा नेपालले चुनाव,
मैले पनि त्यो पार्टी कार्यालयमा देखेन, तपाईँहरू चाहिँ मिडियामा चाहिँ त्यो कुरा सुनेँ हेरेँ,
त्यो त आधिकारिक हस्ताक्षर सहितको विज्ञप्ति नै बाहिर आएको छ, सम्झौता पत्रै बाहिर आएको छ। कि यो पनि गलत हो, नभएको कुरा आयो भने कि के त तपाईँले चाहिँ
राम्रै कुरा हो होइन। कस्तो हुन्छ भने कोही पनि मान्छे कुनै पनि बेलामा स्थायी शत्रु र स्थायी चाहिँ मित्र कोही पनि हुँदैनन्। त्यसो हुँदाखेरि समय परिस्थिति अनुसार आफूलाई कहाँ ठिक बस्दा र उभिँदा ठिक हुन्छ त्यो ढङ्गले ऊ सोच्न सक्छ र कुनै न कुनै दलसँग कुनै न कुनै दलहरूको बिच
सजिलो चाहिँ के भयो तपाईँलाई भने स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैन, राजनीति भनेको सम्भावनाको खेल हो भनौँ, जसलाई जता पनि मिसाइदियो।
त्यो राजनीति भनेको सम्भावना खेल भन्नेहरू चाहिँ हामीसँग छैन, अहिले अन्तै छन्,
अहिले चाहिँ स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैन भन्यो, आयो जति मान्छेलाई ल्यायो होइन। तर नेतृत्वले जे गरे पनि त्यो ठिक छ भनेर ताली बजाउनु पर्ने, गुणगानै गाउनु पर्ने कस्तो व्यवस्था है तपाईँहरूको?
यस्तै छ। होइन, त्यसलाई सत्यको पक्षपोषण गर्नलाई व्यवस्था भन्नु पर्दैन। सत्यको पक्षपोषण
खोइ तपाईँले जस्टिफाई नै गर्न सक्नु भएन। केपी ओली र कमल थापा के सैद्धान्तिक जगमा आज एक ठाउँमा रहेर लाल सलाम गर्ने भन्नु खोजेको के छ यसको सैद्धान्तिक धरातल चाहिँदैन केही कुराको पनि?
होइन। अनि उहाँहरू दुईजना मिल्नु हुँदैन भन्ने चाहिँ कुन देशको कुन चाहिँ संविधानमा नेपालको कुन चाहिँ कानुनमा लेखेको छ र? एउटा नेपाली एउटा नेपालीसँग मिलेर कुनै पनि काम गर्छन् भने त्यो कुन अप्ठ्यारो कुरा भयो? जहाँसम्म रह्यो विचारको कुरा, विचारको कुरा बदलिन सक्छ नि मान्छेहरू। हाम्रो पार्टीको सिद्धान्त, विचार, नीति, योजना, कार्यक्रम राम्रो लागेर अब यतैतिर जानुपर्छ भनेर सोच भनेर आयो भने त
भनेको कमल थापा एमाले बनेका हुन् अहिले त्यसो अप्रत्यक्ष रूपमा हो, तपाईँले बुझे चाहिँ त्यस्तो हो।
होइन होइन। पहिला कोमल ओली पनि बनाएको थियो, अब कमल थापा बन्छ भने कुन अप्ठ्यारो कुरा भयो र?
जसरी कोमल ओली एमाले बने, कमल थापा पनि अहिले सूर्य चिन्ह लिएर एमाले बने
त्यसरी आउँछन्, सूर्य चिन्ह लिन्छन् भने त्यसलाई हामीले आपत्ति मान्नुपर्ने कुनै तुक छैन, कारण छैन, त्यस्तो देख्छु म।
जस्तो अहिले समग्रमा तपाईँहरूको आकलन हेर्दाखेरि त्यो एउटा पाटो भयो, तर जसरी देशव्यापी रूपमा घेराबन्दी जस्तो एमालेका विरुद्ध भइरहेछ, प्रतिगामी तपाईँहरू त प्रतिगमन गर्ने पार्टी हो भन्ने खालको एउटा जबरजस्त त्यो छाप अर्को पक्षले लगाइरहेछ। यो बेलामा पनि चुनाव जित्न सकिन्छ भन्ने आँट चाहिँ छ होइन तपाईँहरूलाई?
कस्तो चुनावमा उठ्ने भनेको जित्ने गरी हो नि त, हार्ने भन्ने कुनै प्रश्न हुन्छ? जित्ने गरी उठ्ने हो। नतिजा दुई किसिमको हुन्छ, जित्ने र हार्ने। तर हाम्रो लक्ष्य भनेको जित्ने नै हो नि। त्यसो हुँदाखेरि कसले घेराबन्दी गर्दैछ भनेर डराएर मैदानबाट भाग्ने पार्टी होइन क्या एमाले, र त्यस्तो पार्टीबाट स्कुलिङ भएको मान्छे होइन क्या हामी पनि। त्यसो हुँदाखेरि कतिले कसरी कहाँबाट घेरा, देशी विदेशी सबै लागेर घेराबन्दी गरे पनि धरातल त हाम्रो बलियो छ नि। हामी जनआधारित राजनीतिक दल हो, जनतामा आधारित पार्टी भएको हुनाले, कार्यकर्ता आधारित पार्टी भएको हुनाले, क्याडर बेस्ड पार्टी भएको हुनाले कसले के हल्ला गर्यो भनेको भरमा डराएर पिठ फर्काएर हिँड्ने पार्टी त होइन त एमाले त।
जस्तो एकातिर पार्टी फुटेको छ, अर्कोतिर
त्यो पार्टी फुटेको होइन, त्यसलाई कहाँ पार्टी फुटेको, त्यो त चोइटेको, चोइटेकोलाई फुटेको भन्दैन,
पार्टी फुटेको होइन, नेकपा एमाले फुटेको होइन, अहिले
अनि त्यो चोइटेर गएको
चोइटै सहित पार्टी चोइटेको छ एकातिर, अर्कोतिर प्रमुख राजनीतिक दलहरू जम्मै मिलेर एमालेलाई चाहिँ हराउने भनेर लागिरहेछन् अहिले।
होइन। त्यही त मैले बार बार भन्ने गर्छु कि यो हात्ती हिँडेको बेला गल्लीमा कुकुरहरू भुक्छन् के, हात्ती हिँडेको बेला गल्लीमा कुकुरहरू भुक्छन्। निर्वाचन आएको बेला ठुलो दल छ, अब ठुलो दलको ठुलै कार्यक्रम हुन्छ, अनि त्यसमा सबैले हामी एकजुट भएर चाहिँ यसलाई ढाल्न सकिन्थ्यो कि भनेर सपना देख्नु त्यो दिवा सपना उनीहरूको
पुरा हुँदैन त्यो सपना।
हुँदैन, किमर्थ हुँदैन। फाटाफुटा उहाँहरूको पनि आउला, यही देशको नागरिक हुन्, यही देशमा राजनीति गरेर बसेका शक्तिहरू हुन्, फाटाफुटा आउला। तर जुन किसिमले एमालेलाई हराएर सखा पार्छौँ हामी मिलिसकेपछि भन्ने छ, त्यो चाहिँ त्यो सम्भावना देख्दिनँ म।
के आधारमा तपाईँ जस्तो कुनै पनि कुरा तर्क गर्नुको पछाडिका पनि विभिन्न आधारहरू हुन्छन् नि,
अघि नै मैले भने हामी क्याडर बेस्ड पार्टी हो, हाम्रो पार्टी क्याडर बेस्ड पार्टी हो, जनतामा आधारित पार्टी हो। यसले लिएको नीति योजना कार्यक्रम अथवा लक्ष्य जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा छ। अनि त्यसले मत नपाए कसले पाउँछ? ए हावादारी केही चिज खानको निम्ति, केही चिज पाउनको निम्ति एकजुट हुने र पार्टी समेत फोडेर चाहिँ वर्ग दुश्मनको पाउमा लगेर राज्य सरकार चढाउन सक्ने शक्तिहरूको के हैसियत? त्यसो हुँदा त्यस्तोहरूको कुरा सुनेर हामी आत्तिनु हुँदैन भन्ने मलाई लाग्छ।
तर जति नै बलियो भए पनि त एउटा मान्छे जति बलियो भए पनि पाँचजना मिलेर कुट्न थालेपछि गोज्छ त, गोज्दैन? त्यो त एउटा प्राकृतिक रूपमा नै बाहिर हेर्दाखेरि पनि एउटा जति नै बलवान छु भने पनि पाँचजना मिलेर चार, कसैले खुट्टा समाउँछ, कसैले हात समाउँछ, कसले एकतिर हान्छ, कसले अर्कोतिर हान्छ, ढालिहाल्छ नि मान्छेलाई।
होइन, यो होइन, त्यो कुरा र यो राजनीतिक कुरा मेल खाँदैन, त्यो तुलना गर्न मिल्दैन मेरो विचारमा।
त्यसरी हेर्दाखेरि त मिल्दैन कुरा त्यस्तो यो चाहिँ। तर राजनीतिक शक्ति त हो नि नेपाली काङ्ग्रेस। अहिले पनि तपाईँहरूले 74 सालमा गठबन्धन गर्दाखेरि पनि हराउन नसकेको काङ्ग्रेस एक किसिमले एउटा बलियो शक्तिसहित बसिरहेछ।
होइन, त्यो खालको राजनीति होइन,
प्रत्यक्षमा 23 सिट जिते पनि सबै गर्दाखेरि 60-65 सिटको क्यापेसिटी लिएर काङ्ग्रेस बसेको त्यो पार्टीमा माओवादी, समाजवादी, जसपा हेर्नु त जनमोर्चा गिलास समेत गएर मिसिँदाखेरि त उनीहरूको घैलो भरि नै भयो।
होइन। अब जनमोर्चा मिसिने र नमिसिनेलाई केही फरक पर्नेवाला छैन।
ल अरूको कुरा गरौँ न, ल जनमोर्चा कुरा, अरू चारवटा त एक खालको शक्ति भएकै पार्टीहरू हुन्,
अनि होइन, अब तिनीहरूलाई पनि अब मधेसको जनताले उतान टाङ लाउँदैछन्। मधेसको जनताहरू कति प्रवेश गरे एमालेमा, तपाईँले आँकडा राख्नु भएको छ? यिनीहरूको हिसाब किताब फेल खाँदैछ। अब हामी मधेसीको नाममा जुन राजनीति गरेको छ, मधेसीलाई आधार बनाएर जुन गरी खाने बाटो लिएका छन्, ती सबै उनीहरूको सपना चकनाचुर हुँदैछ यसपालि।
उनीहरूले के भन्छन् अझ तपाईँले त चोइटेर गएको पार्टी भन्छन्, हामीलाई जित हारको मतलब छैन, हामीलाई जित्नु हार्नु आफ्नो ठाउँमा छ, केपी ओलीलाई हराउनु छ, केपी ओलीको घमण्डलाई साइजमा ल्याउनु छ, योचोटि देखाइदिनु छ भनिरहेको छ नि त उनीहरूले पटक पटक।
होइन, चोइटेर गएको त हो नि, चोइटेर गएको त होइन, केही छैन। अब कुचो लाउनु पर्ने अवस्थाको मान्छे हावाले उडाइदियो, हामी त हाइसन्छ नि, एकदम हाइसन्छ हामी त।
योचोटि देखाउने रे तपाईँहरूलाई मजासँग।
कुचो लाएर चाहिँ बढार्नु पर्थ्यो, हावाले उडाइदियो, हामीले त हाइसन्छ भएन।
ए पार्टी फुटेकोमा पनि गौरव पो छ तपाईँहरूलाई अझ।
होइन, पार्टी फुटेकोमा होइन कि पार्टी त्यागेर छोडेर चोइटेर जानेहरूलाई भनेको के हो।
त्यो त पार्टी छोडेर चोइटेर जेसुकै शब्द प्रयोग गर्नुहोस्, ती जानेहरू गएर साह्रै राम्रो भयो, हाइसन्चो भयो हामीलाई भन्ने जस्तो कुरा आयो नि त तपाईँको त अहिले।
होइन, एक ढङ्गले त्यो खालको किचकिच, त्यो खालको सम्मान, त्यो खालको मान, त्यो खालको हैसियत, त्यो खालको ज्वाइँ, त्यो खालको सम्धि, सबैलाई चाहिँ राजदूत, सबैलाई चाहिँ मन्त्री बनाउनु पर्ने कुराबाट त हामी मुक्त रह्यौँ नि।
तिनीहरू जानै पर्थ्यो, गए।
पार्टी नेताको समिति र उसले यहाँ त्यो आन्दोलनमा कति भएको थियो, पार्टी नेतृत्वको ज्वाइँ र चाहिँ समितिले चाहिँ कम्युनिस्ट पार्टीको आन्दोलनमा कति कन्ट्रिब्युसन गरेको छ। सुविधा सम्पन्न ठाउँमा जहिले पनि सुविधा भोगी मात्रै भएर हिँडेको मान्छेहरू अहिले आर्मी हुनुको अर्थ चाहिँ भूमिगत कालमा जीवन बिताउनेहरूको हैसियत के हो? यस्तै अहिले भर्खर भर्खर आउनेहरूले चाहिँ गरिखाने ठाउँ थियो।
भने त्यो हिसाबमा चाहिँ आनन्द भएको छ।
न पार्टीमा काहीँ सङ्गठित छ, न पार्टीको सङ्गठित सदस्य छ, के चाहिँ त्यस्तो मान्छेहरू चाहिँ लाई नियुक्ति गर्नुपर्ने, ज्वाइँ भएको नाताले, समिति भएको नाताले, माननीय हुनु नपर्ने, समितिको भाइ परेपछि, समिति भएपछि
साडुभाइ, सम्धिको साडुभाइ भएपछि भने तपाईँले
भने समिति त हो नि त्यो। अनि यस्तो
सम्धिको साडुभाइ पनि सम्धि नै भयो होइन?
समिति नै त हो नि।
भने कम्तीमा त्यो किचकिचबाट चाहिँ मुक्त भइरहेको छ, त्यो भएर आनन्द भएको छ।
त्यो कचकचबाट हामीलाई के हैसियत छ? नभए त रात दिन कर गरेर चाहिँ मैले भनेको मान्छे भए
मन्त्री चाहियो, राजदूत चाहियो, यता नियुक्ति उता नियुक्ति, यसो चाहियो उसो चाहियो भनेर आएर किचकिच किचकिच गर्थे, त्यो चाहिँ शान्त भएको छ भने तपाईँले
होइन, त्यो पनि होइन हो। त्यस्तोबाट त कान हाम्रो नेतृत्वलाई कान दुख्न कम भएको छ।
अहिले सुन्नु भएन। माधव नेपालले अस्ति मात्र के भन्नुभयो, एमाले केपी ओलीको त्यो घोडाबाट झारेर सडकमा ल्याइदिएँ मैले, सत्ताको घोडाबाट झारेर केपी ओलीलाई सगरमाथाबाट एकैचोटि सडकमा नाम्चे बजारमा पछार्ने मान्छे म हुँ, माधव नेपाल हो, माधव नेपाल भनेर सुन्नुहुन्न भाषणमा, नेता हो नेता माधव नेपाल।
होइन होइन होइन, एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो भने त्यो बेला मनमोहन अधिकारी र भरतमोहन अधिकारीको पहलमा आएको, यसको त यो मतलब खजान्ची मात्रै हो हैसियत, यी त खजान्ची हो नि। खजान्ची भनेको म्यानेजरको चाहिँ म्यानेजर जहाँ जहाँ जान्छ त्यहाँ त सराउने पद हो त्यो।
माधव नेपालको त्यस्तो थियो पृष्ठभूमि।
हो, अब त्यो हैसियतभन्दा परतिर यसको हैसियत आफ्नो कुनै आइडिया छैन। अब मैले के अरे सामाजिक सुरक्षा भत्ता ल्याउने मान्छे भनेर अस्ति लेखिरहेको छ, म त हाँस उठ्यो, हाँस लाग्यो क्या।
भाषण गरे त ल दाङतिर गएर गर्दा माधव नेपाल यहाँ आएको छ, वृद्ध भत्ता ल्याउने मान्छे, सम्मान छैन, सम्झेको छैन, बिर्सेछन् कि क्या हो, म हो, म माधव नेपाल भन्दै थिएँ त माधव नेपालले अस्ति, होइन?
कहाँ हुन्छ परराष्ट्र सुने मैले एउटाले,
सरकारको शक्तिशाली मन्त्री त उहाँ हुनुहुन्थ्यो नि त, उहाँकै कन्सेप्टमा भरतमोहन अधिकारी, मनमोहन अधिकारीहरू थियो होला, त्यसको एउटा ओनरसिप त उहाँसँग पनि छ त।
होइन उहाँको कन्सेप्ट होइन, मनमोहन अधिकारी र भरतमोहन अधिकारीको कन्सेप्टमा आएको, यिनको त बुद्धि छैन, खजान्चीको बुद्धि कहाँ त्यस्तो हुन्छ, दुर्गामी असर पर्ने खालको बुद्धि कहाँ हुन्छ?
यो खजान्ची खजान्ची भन्नुभएको छ के हो, यसको कुरा चाहिँ खास अलिकति बताइदिनु न, के थियो माधव नेपालको पृष्ठभूमि?
होइन, ब्याङ्कमा खजान्ची
ब्याङ्कमा जागिर खान्थे खजान्ची पदमा,
कुनै त्यसको विज्ञापन हुँदैन, म्यानेजरले एउटा खजान्ची नोट गर्ने, नोट थन्काउने एउटा नियुक्ति गर्नु पाउँदो रहेछ कि।
क्यासियर जस्तो?
क्यासियर छुट्टै हो फेरि, त्यो खजान्ची नै हो क्यासियर भनेको।
ए
त्यस्तो मान्छे त्यो चाहिँ अब म्यानेजर जहाँ सर हुन्छ त्यसको पनि ती सर आउँछ, त्यस्तो कहीँ कम्पिटिसन नगरी आउने बसेको। त्यही बेलामा हाम्रो भूमिगत पार्टीले भेटेछ र यसो सङ्गठित गरेछ।
ए भनेको अहिले पनि उहाँको त्यो मानसिकताबाट चाहिँ माथि उठ्न सक्नु भएको छैन भन्ने तपाईँलाई लागेको हो?
हो, उत्पत्ति विकासको आधार थलोको आधारमा मान्छेको सोच चिन्तन हुँदो रहेछ, विचार हुँदो रहेछ कि।
कुन पृष्ठभूमिबाट आयो, जति ठुलो ओहदामा गए पनि त्यो एउटा मानसिकता चाहिँ त्यस्तै रहँदो रहेछ भन्न खोज्या।
त्यसले पुगे पनि त्यो हैसियत चाहिँ बेला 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 बेलामा जात जनाइरहन्छ भनेको, बेला बेलामा जात जनाउँछ।
त्यस्तै माधव नेपालले अहिले पनि त्यो गरिरहेछन् भन्ने तपाईँलाई लागेको। तर उनीहरूले के भनेका छन् भने नि, कम्तीमा एमालेलाई हराउन त हामी सक्छौँ नि, हराउन सक्ने तागत हामीसँग छ भनिरहेछन् त उनीहरूले।
हराएर देखाउँ, चुनाव आइरहेछ हराएर देखाएको नि, बाहिर किन डङ्गडी पिट्नु, कतै तर्साएर बरु आइदेऊ न यतै बसौँ बरु यसै मिलेर जाउँ भन्छन् कि भन्ने आशले भने होला त्यो।
अहिले तपाईँलाई लाग्दैन कि हराउन सक्ने तागत पनि अहिले माधव नेपालको नेकपा एस भन्ने पार्टीसँग छैन भन्ने नै लाग्छ तपाईँलाई?
छैन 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 छैन। अब मेरो जिल्ला
भेटरान नेताहरू गएका छन्, झलनाथ खनाल,
नेता भएर के गर्नु, भुत्ते भइसकेकाहरू, भुत्ते भइसक्यो जनाधार हुनु।
माधव कुमार नेपाल।
अहिले उसैले ग्रुम गरेको क्याडरले जित्छ, झलनाथ खनाललाई उतान टाङ लगाइदिन्छ, झलनाथसँग टिकट लिएर जाओस् निलाम, उसैले प्रशिक्षण गरेको कार्यकर्ताले उसलाई हराउँदैछ। मान्छेले कस्तो हुन्छ भने यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, त्यो मासिने बेलामा अनेक खालको बुद्धि आउँछ कि हामी
होइन, तपाईँहरू यस्तै कुरा गर्नुहुन्छ र अनि मान्छेले आरोप के लाउँछन् भने चुनाव हारिन्छ नै नभन्ने, म जस्तो बलियो कोही छैन भन्ने, हामी जस्तो कोही छैन भन्ने, जे कुरामा पनि घमण्ड गर्ने, अनि एकचोटि चाहिँ चुनाव हराएर साइजमा राखेपछि यो एमालेहरू पनि एक खालले केपी ओली पक्ष तपाईँहरू पनि अनि चाहिँ झसङ्ग हुन्थे, ओहो गाँठे हो रहेछ हाम्रो त साइज यो रहेछ भनेर। अनि मात्र एकचोटि चाहिँ प्र्याक्टिकल्ली नै देखाउन पर्ने भएको छ भन्छन् क्या मान्छेहरूले, अरूले पनि त्यो कुरा गर्छन् क्या, स्वीकार्दै नस्वीकार्ने मै हुँ मात्रै सधैँ भनिरहने यस्तो खालको एउटा समस्या देखियो क्या तपाईँहरूमा पनि।
सबै जुटुन् होइन, हामीले स्वीकारेको छैन। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले च्यालेन्ज स्वीकारेको छ त, हराएर देखाऊ, हराएर देखाऊ भनेको छ त।
हराएर देखाऊ, सक्नेले हराएर देखाऊ, हराउँछु हराउँछु भनेर मात्र कुर्लिनु पर्दैन भन्ने तपाईँहरूको च्यालेन्ज हो।
देखाऊ, कुरो लिनु पर्दैन, त्यो डङ्का पिट्नु पर्दैन। अहिले
पार्टी अध्यक्षले भन्नुहुन्छ
जनताको तल आम पब्लिकको हाम्रो समर्थक सुविधाको चेतना स्तर कहाँ पुगिसक्यो? ऊ पुरानै मानसिकताबाट हामीले भनेपछि जे पनि हुन्छ भन्ने ढङ्गले हुन्छ, हामीले भनेपछि हुन्छ भनेर कहाँ हुन्छ? उसकै मान्छेहरू, उसकै पसेको मान्छेहरू सबै डैँ डैँ आइसक्यो त।
अलिकति
त्यही कतिजना अस्ति फुटाउँदा जतिजना थियो त्यतिजना मात्रै बाँकी रहला जस्तो छ।
एउटा शक्तिसहित पनि यिनीहरू बाहिर छन् भन्ने कुरा पनि तपाईँहरू त्यतिसम्म पनि स्वीकार गर्नुहुन्न होइन?
कस्तो कुराहरूको
20% त लिएरै आयो त अध्यादेश ल्याइल्याइकन,
नेपालको हाम्रो संवैधानिक व्यवस्था अनुसार,
ल्याएको अध्यादेशमा टेकेर।
दल सम्बन्धी व्यवस्था अनुसार, दल सम्बन्धी व्यवस्था अनुसार होइन, सम्बन्धित दलको ले सिफारिस गरेपछि स्वत सूचना टाँसेर संसद छ भने संसदमा पढेर सुनाएर नभए सूचना टाँसेर हटाउनु पर्ने मान्छे त्यहाँ 14 छन्। त्यो हुने बित्तिकै त्यसको दल कहाँ हुन्छ र? दलै त हुँदैन थियो, त्यसको दलै रहँदैन थियो, दल बनाउन कोरमै पुग्दैन थियो।
अनि त्यो त अदालतमा विचाराधीन छ, त्यहाँबाट एक खालको फैसला होला।
संवैधानिक
त्यो तपाईँहरूले निकाले अनुसार पद खारेज भए पनि उनीहरू हामी त एमालेमा बस्दैनौँ भनेर गएका, पद गए पनि उनीहरू त समाजवादी नै भएर बसिहाल्लान्, तर पनि उनीहरूले हराउन सक्ने तागत लिएर गएका छन् भन्ने कुरा पनि तपाईँहरूलाई स्वीकार्य छैन। त्यो कुरा पनि के अहिले पार्टी प्रवेश गराएर त्योभन्दा बढी ल्याइसक्यौँ भन्ने लाग्यो हो तपाईँहरूलाई?
छैन होइन। माधव नेपालले आफ्नो क्षेत्रमा गठबन्धन गरेर जितेर देखाओस् न, हामीले त्यो भन्छौँ त।
देश बिना गठबन्धन,
बिना गठबन्धन त्यसै होइन, गठबन्धन सहित जितेर देखाओस् न।
ए बिना गठबन्धन पनि होइन, माधव
होइन, माधव नेपालले आफ्नो क्षेत्रमा जितेर देखाओस् न।
गठबन्धन गरेर पनि माधव नेपालले जितेर देखाउनु भने तपाईँले?
के आधारमा जिताउनु माधव नेपाललाई? त्यहाँको जनता के भन्छ लाटो कोसेर हुन् र? लाटो कोसेर त होइन त्यहाँको जनता।
हे अरूले त गठबन्धन बिना जितेर देखाऊ भन्थे कृपासुर शेर्पाज्यू, तपाईँ चाहिँ गठबन्धन सहित गरेर पनि चुनाव जितेर देखाऊ माधव नेपालले भने।
होइन, गठबन्धन सहित देखाओस् न, देखाओस् न। ल, म त त्यो भन्छु। बालमै हुँदा, मान्य हुँदा, एउटै पार्टीमै भइरहँदा आफ्नै एरियामा कार्यक्रम जनताले लखेटेको बिर्स्यो क्या हो?
म केपी ओलीलाई घोडाबाट सडकमा पछार्ने मान्छे हो भनिरहेछन् माधव नेपाल, तपाईँ गठबन्धन सहित पनि चुनाव जितेर देखा भन्नुहुन्छ गाँठे।
होइन, उसको क्षेत्रमा चुनाव जितोस् न उसले। अनि यो निभ्ने बेलामा बत्तीले पनि तल तेल सकिसक्यो भने ज्वाला ब्लक ब्लक ठुलो ज्वाला फाल्छ नि, त्यो ज्वाला फाले जस्तो मात्रै यिनीहरूको आवाज। यिनीहरूले भनेको कुरा त्यस्तो मात्रै हो।
अब योचोटि त कस्तो होला जस्तो भने तपाईँहरू जसरी भए पनि त्यो माधव नेपाल प्रचण्डहरूलाई हराउने, उनीहरू जसरी भए पनि एमालेलाई टार्गेट गराउने, यस्तो पो खेल होला जस्तो यो चुनावमा होइन?
होइन,
जित्नलाई होइन कि हार्नलाई हुँदैछ जस्तो छ यो चुनाव, हराउनलाई, हार्न र हराउनलाई होला जस्तो छ यो चुनाव त है।
अब कुनै मान्छेको हैसियत के छ, हैसियत अनुसारको सोच्ने हो होइन। तर हैसियत भनेको गिदी अनुसार सोच्ने हो। र यिनीहरूको गिदी भनेको चाहिँ कसरी सत्तामा पुग्ने, कसरी मान सम्मान प्राप्त गर्ने, कसरी आफ्ना मान्छेलाई मान सम्मान दिलाउने भन्ने प्रति त कहाँ छ? समृद्ध नेपाल, सुखी नेपाली कहाँ छ? होइन, के भन्छ, छिमेकीहरूको छेउमा सहअस्तित्व बोधको साथ एउटा राष्ट्रलाई सबै राष्ट्रले सहअस्तित्व बोध गर्नुपर्छ। भूगोलमा सानो र ठुलो भए पनि जे पनि हैसियत बराबर हो भन्ने भन्नुपर्छ भन्ने ताकत यिनीहरूसँग कहाँ छ? त्यो ताकत त छँदै छैन नि।
अस्ति खाइरहेको थिएँ त भतेर दूतावासमा गएर, भारतीय दूतावासमा,
होइन, तिनीहरूको जाने ठाउँै त्यहीँ, उत्पत्ति विकासको आधार थलै त्यहीँ हो त त्यहाँ नगएर कहाँ जाओस् त? त्यहाँ गएकोमा त हामीले कुनै गुनासो छैन।
भने उनीहरूको ल्याकतै त्यति नै हो।
होइन, त्यहाँ जाने,
एउटा राजदूतले परिचालन गर्ने, राजदूतको विदाई भोजमा खाने
त्यहाँ जाने खाने हिँड्ने, त्यसको काम त्यति हो। त्यो पहिला राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमसत्ता कहाँ छ?
भनेको व्यवहारबाट पनि मान्छेले आफ्नो औकात देखाउँछ भन्ने कुरा त्यहाँ झल्क्यो त्यसो भए होइन त।
अगुवा चाहिँ त्यसरी देखाउँछ। होइन, आफ्नो निवासमा बोलाउनु नि, पूर्व प्रधानमन्त्री त हो नि, सामान्य प्रधानमन्त्री हो नि, आफ्नो निवासमा बोलाउनु नि, जहाँ गएर भटौरा खाएको थियो होइन, यी त्यहाँ ल्याएर खुवाउनु नि। खान नपाए जस्तो हो, खान नपाए जस्तो त्यहाँ गएर खाने हो त?
जस्तो भित्र मनमा कता कता बाहिर त तपाईँहरूले व्यक्त गर्नुहुन्न होइन, यो गठबन्धनै बनेर कायम गठबन्धन बरु भए के हुन्थ्यो, यिनीहरू गठबन्धनै भएर आयो भने चाहिँ बा यो छुट्टै हराउँछन् भन्ने भित्र मनमा कता कता त्यो चिसोले मुटुले ढ्याङ्ग्रो ठोक्या भन्छन् नि, त्यस्तो चाहिँ भएको छ तपाईँहरूलाई अलिकति?
होइन, किमार त छैन त्यस्तो, किमार त छैन।
के पनि भएको छैन त्यस्तो?
म त भन्छु माधव नेपालको गठबन्धन होस्, त्यो क्षेत्रमा मैले टिकट पाउँदा अनि उहाँले जित्नु हुँदो रहेछ कि म जित्दो रहेछ, त्यतिखेर पनि थाहा हुन्छ।
गठबन्धन भयो भने तपाईँ आफै पनि माधव नेपालसँग प्रतिस्पर्धा गर्न तयार
प्रदेश गर्न तयार।
कि त उहाँ भोजपुर आएर लड्नु पऱ्यो, तपाईँ भोजपुर छोड्ने होइन होला
अब आफ्नो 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 पार्टीको भए पो, आफ्नो पार्टीको भए पो आदरणीय नेतालाई किन भन्नु? अब त अलग अलग पार्टी हो त दुइटै उम्मेदवार हो नि त, त्यहाँ के को लजाउनु पर्ने, डराउनु पर्ने, उहाँदेखि दच्किनु पर्ने, हर्किनु पर्ने के छ?
भने तपाईँ आफ्नो भूगोल छोडेर माधव नेपाल सधैँभरि लडिरहेकै क्षेत्रमा आएर लड्न पनि तयार, त्यसो भए फ्रेस ठाउँमा आएर पनि लड्न तयार।
तयार।
यो त दुर्गा प्रसाईको जस्तो कुरा आइगयो नि फेरि।
जन्मेको अनि दुर्गा प्रसाईको, मैले दुर्गा प्रसाईले कुन अवसरमा के अरे सन्दर्भमा के भन्नुभयो त्यो बारेमा
सबै मान्छेहरू अहिले त एमाले भित्रका मान्छे माधव नेपाललाई म एक्लै लडेर हराइदिन्छु भन्ने मान्छे मात्र भेटिन थाल्यो।
होइन। हैसियत
सुमन प्याकुरेल त्यही भन्नुहुन्छ मसँगै, दुर्गा प्रसाई त्यही भन्नुहुन्छ, तपाईँ त्यही भन्नुहुन्छ,
नभएपछि नि के भन्छ, त्यो दौडिने मृगलाई पनि बाछोले खेद्छ भन्छ नि त, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्छ नि। अब त्यो ओह्रालो लागिसकेको हो कि सबैले त्यसो भन्न सक्छ,
भन्न पाउँछ सबैले होइन।
भन्न सक्छ, पाउँछ पनि सक्छ पनि। उहाँ
अहिले अब यो गठबन्धनभित्रकै पनि तपाईँले बाहिर बसेर तपाईँहरू आफ्नो चुनावी तयारी त गरिरहनु भएको छ, यद्यपि उनीहरूले त भागबन्डै मिलाउन नसकेर एक खालको सकस त्यहाँ पनि हरिबिजोग एक खालको देखिराखेको छ। कसरी हेरिरहनु भएको छ?
यस्तो छ यिनीहरू
यिनीहरू बच्छन्, गठबन्धनमा जान्छन् चुनावमा कि भताभङ्ग होला जस्तो छ त?
होइन, यिनीहरूको अब भत्ताभङ्ग नभए पनि हामीलाई केही समस्या छैन, चासै छैन।
तपाईँलाई चासै छैन त्यो जेसुकै होस् भनेर।
त्यो उसको सुध्रियोस् कि गठबन्धन सुध्रियोस् कि बिग्रियोस्, हाम्रो चासो र सरकारको विषय होइन, होइन। तर यिनीहरू सप्रिँदैनन् भन्ने कुरो अहिलेको गतिविधिले देखाइरहेको छ नि। सबैको भुँडी यात्रा, भाँडो यात्रा, हैसियत कचौराको जत्रो, खन्डगुडाको भाग खोज्छ।
हैसियत चाहिँ कचौराको जत्रो छ,
हैसियत कचौराको जत्रो त, तर खन्डगुडाको भाग खोज्छ, अनि त्यसले कहाँ पाउँछ? अनि मिल्छ त्यस्तो कुरा?
अपमान हुन थाल्यो अरे नि त अहिले पनि भन्दै हुनुहुन्छ उहाँ।
हो त्यो त नि। अब कचौरालाई कचौरा भन्यो भने अपमान हुन्छ उहाँलाई, खन्डगुडाको भाग चाहियो, त्यही हो।
हेर्नु भएको छ नि अहिले गठबन्धनमा के के भइरहेछ,
होइन यसो अलिअलि
यसो हेर्दाखेरि अब रमाइलो लागिरहेछ होला होइन। केपी ओलीले अपमान गरे, बस्नै नसक्ने भएर हामी त्यहाँबाट निस्केको भन्नुहुन्थ्यो, अहिले फेरि ऊ आज पोखरामा त मेयर त के वडा सदस्य पनि दिन्न भनेर गठबन्धनैबाट निकालिदिइसकेछ काङ्ग्रेसले, बिजोग छ फेरि।
होइन पहिला हो होला होइन। पोखराको कुरा आयो अघि, मैले भर्खर त्यो आजको ताजा खबर, ताजा खबरमा सुने।
ताजा खबर अहिले
अब कहिलेकाहीँ त कस्तो भने त्यस्तो खबरहरू पनि त्यतिकै पनि हुन आउँछन्।
होइन, मजा आइरह होला नि तपाईँलाई, त्यो गठबन्धनमा बाँडबैलो भयो, कुरा मिलेन, तालमेल नमिल्ने भयो, यताउता हेप्यो रे भन्दाखेरि त खाइस लखाइस लखाइस भने जस्तो मजा आउँछ होला नि तपाईँहरूलाई त होइन।
त्यो त होइन, हामी होइन होइन अर्काको खुसियालीमा सानो चित्त गर्ने, मन खुम्चिने र दुःख पाएको देखेर, लखेटिएको देखेर हर्षविभोर हुने बानी एमालेसँग छैन। एमाले राख्दैन, राख्नु पनि हुँदैन।
तैपनि त ठुलो भाग खान गएको थिइस् लखाइस भन्ने खालको एउटा होइन, तपाईँहरूलाई पनि त्यो खालको आउँछ होला नि त कुराकानी।
त्यो त ऊ आफैले बुझ्ने कुरा हो, हामीले किन भनिरहनु र? यसै त बिचरा त कहाँ पुगिसक्यो, त्यसमाथि पनि हामीले किन दुत्कार्नु? त्योभन्दा बरु ऊ आफैले महसुस गर्ने कुरा हो नि, हामीले किन भन्नु? ठुलो पार्टी हुनुको नाताले, दीर्घकालीन चिन्ता सोच बोकेर हिँडेको पार्टी हुनाले, जनताको हित र पक्षकै सही नीति, सही सिद्धान्त र सही विचार बोकेर हिँडेको पार्टीको नाताले र अनि समृद्ध नेपाल, सुखी नेपाली जुन लक्ष्य छ त्यो हासिल गर्ने उद्देश्यका साथ अघि बढाएको हुनाले यस त कोहीले दुःख पाउँदा सुख पाउँदा हर्ष विभोर वा चाहिँ के भन्छ दुखित हुनुपर्ने कुनै कारण छैन। हामी हाम्रो लक्ष्य चाहिँ बिर्सिनुहुन्न
त्यो त्यहाँभित्र लफडा जेसुकै होस् त्यो तपाईँहरूको सरोकारको विषय होइन।
होइन। हामी हाम्रो आन्तरिक व्यवस्थापन कसरी गरेर जाने भन्ने मात्रै हाम्रो हो।
जस्तो अब यही पार्टीमा नि अब जो काङ्ग्रेससँग लफडा हुँदाखेरि बेला बेला प्रचण्ड माधव नेपालले फेरि हामी केपी ओलीसँग गएर मिलिदिन्छौँ नि, एमालेसँग मिलिदिन्छौँ नि भनेर तर्साइरहेको हुन्छन्। सम्भावना छ फेरि वाम एकता गर्ने, फेरि माधव नेपाल प्रचण्डलाई मिलाएर केपी ओली तपाईँहरू फेरि एउटै मञ्चमा उभिएर लाल सलाम ठोकेर भोट ब्याङ्कमा हिँड्ने सम्भावना छ।
अब बिना शर्त पार्टीको कार्यकर्ताको हैसियतले आउँछ भने म पनि सिफारिस गर्छु केपी ओली उहाँहरू आउँछन् भने।
अब बिना शर्त पार्टीको कार्यकर्ता भने के कस्तो टर्म एन्ड कन्डिसन हो यो
कार्यकर्ता हैसियत जे हैसियत राखेर उता कुदेको थियो त्यही हैसियत होइन। अब पार्टीको सामान्य कार्यकर्ता जस्तो आउनुपर्छ, काम गर्दै लगेर मात्रै माथि जानुपर्छ। त्यो ढङ्गले आउँछन् भने स्वीकार्य हुन्छ।
भने प्रचण्ड पनि आउन चाह्यो भने एमाले बनेर आउनु पर्यो, बादल जसरी अब म माओवादी हो, दुईवटा पार्टी मिलाउँ फेरि नेकपा बनाऊ भन्ने हिसाबमा चाहिँ हुँदैन।
त्यस्तो हुँदैन, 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 हुँदैन।
अब आउँदाखेरि जो जो आउँछन् एमाले बनेर मात्रै आउनु पर्यो। अब
उनीहरू आउँदाखेरि यता हाम्रै भत्किने डर हुन्छ।
सम्हाल्न सकिँदैन, उनीहरू आएपछि फेरि यहाँ खेलिहाल्ने तत्त्वहरू हुन् यिनीहरू होइन।
होइन, यहाँ मैले पहिले भनेको थिएँ, एउटा नेपाल भन्ने पत्रिकामा हो क्या यो कान्तिपुरको हो कि द हिमाल, एउटै मिडियाले लेखेको थियो, यो एमाले भत्काउने गरी माओवादीको एकीकरण हुन्छ भनेर थियो, जबकि शान्ति प्रक्रिया मात्रै आउँदै थियो,
धेरै वर्ष अगाडि होइन एमाले माओवादीको एकता हुन्छ भनेर वर्षौँ अगाडि डिस्क्लोज गरेको थियो, तपाईँले अगाडि पनि भन्नुभएको थियो त्यो कुरा।
धेरै वर्ष अगाडि त्यसरी ल्याएको थियो, ल्याएको थियो। तर त्यो एकता दीर्घकालीन हुँदैन, एमाले भत्काउनको लागि मात्रै त्यो निश्चित योजनाको साथ त्यो एकीकरण हुन्छ भनेको थियो, भयो त्यस्तै
एमाले भत्काउनको लागि मात्रै हो, तर सफल भयो नि त्यो कुरामा त उनीहरू होइन। एमाले त जुन इन्ट्याक्ट एमाले थियो त्यो त आज त्यो एमाले त रहन सकेन नि, थोरै भए पनि खुँडो के भन्छ नि दाग लाग्यो क्या तपाईँहरूको पार्टीमा,
भयो। तर त्यो दाग लाग्यो भन्नु मिलेन, खण्डित भयो।
थोरै अङ्गभङ्ग कि त यो नाक कुचिया जस्तो कान एउटा गए जस्तो एउटा बुच्ची बुच्ची त देखियो त एमाले अहिले देखेन भने के पूर्ति भइसक्यो?
त्यस होइन, त्यो त पूर्ति भइसक्यो। तपाईँहरू खालि आफ्नो मात्रै मिडियाबाजी गर्नुहुन्छ कि अरूले गरेको मिडियाबाजी पनि पढ्नुहुन्छ? त्यसरी हेर्नुहोस् न, त्यो त सबै हाम्रो पूर्ति भइसक्यो, उता गएको भन्दा बढ्ता आइसक्यो। अब त हामी त कहीँ ढाँट राखेर यसो मान्छेहरू यसलाई चाहिँ आउँदैन, अरू आउनु हुँदैन भन्ने बेला भइसक्यो। अनि नभए सबै कुडा करक छिर्ला भन्ने डर भइसक्यो।
सर्लाही गएर त तपाईँको पार्टी अध्यक्षले एमालेकै मान्छेलाई माओवादी भनेर नि प्रवेश गराउनु भएछ हिजो, सुन्नुभयो त्यो पनि?
ए त्यस्तो गलत कुरा नगर्नुहोस्।
हो जो
एमालेको मान्छे थियो होला, माओवादीतिर गएको थियो फेरि आयो होला, एमाले भनेर आयो होला। त त्यस्तो भने त पहिलाको एमाले थियो होला, माओवादी भएको थियो होला, पछि यतै आउँछु भने होला। त्यस्तो त हुन्छ नि, त्यस्तो हुनसक्छ।
पार्टी विभाजनको असर केही पनि छैन त्यसो भए।
अब असर त किन नहुनु, तर त्यो जुन किसिमको घाटा हो त्यो पूर्ति भइसक्यो। अब फुटिकन हाम्रो महाधिवेशनै सम्पन्न भइसक्यो, राष्ट्रिय महाधिवेशन सम्पन्न भइसक्यो, विधान महाधिवेशन गरिसक्यौँ।
अब प्रचण्ड अब माधव नेपाल र झलनाथ खनाललाई सम्झेर शोक मनाउनु पर्ने जरुरी छैन एमालेमा होइन त्यसो भए?
अब कतिपय त हाम्रो विधानअनुसार यता आउनु पनि सक्दैन, 70 नागिसकेपछि त्यो केन्द्रीय सदस्यको हैसियतै प्राप्त हुँदैन, अनि कार्यकर्ताको हैसियतले आउनुपर्ने हुन्छ, समर्थक शुभेच्छुकको हैसियतले आउनुपर्ने हुन्छ नि, कहाँ आउँछ
जसरी वामदेव गौतम अहिले सुनसान सुनसान हुनुहुन्छ होइन, न एमालेमा हुनुहुन्छ, न समाजवादीमा हुनुहुन्छ, न माओवादीमा हुनुहुन्छ, न काङ्ग्रेसमा हुनुहुन्छ।
अब अब 5 वर्ष पछाडि त 70ले धेरैले खाँदैछ, 70को नियम धेरैले लागु हुँदैछ।
70 भयो कि गेट आउट, गेट आउट त होइन, पार्टीको एक्टिभ संरचनामा बस्न पाएन कि सल्लाहकार परिषदमा बस्न पाइयो,
अब ज्येष्ठ सल्लाहकार परिषद ज्येष्ठ कम्युनिस्ट मञ्चमा बस्नु
बस्यो, पार्टीमा योगदान गर्न पाइयो, तर अब कार्यकारी पदमा रहेर पार्टीभित्र चाहिँ काम गर्न पाइएन।
पाएन। यस्ता खालको खोचे थाप्नेहरू त हुनु हुँदैन। यो रुख बुढो भएपछि बाटो छेक्छ, मान्छे बुढो भएपछि निउ खोज्छ भने जस्तो पाको भयो त झन् अनुभवी, परिमार्जित, सुसज्जित र अरूलाई पनि सही ट्र्याकमा हिँडाउने क्षमता बोक्नुपर्ने नि।
70 वर्ष पुरा,
मलाई भएन, मैले पाइनँ, मेरो मान्छेले पाएन भन्ने ढङ्गको किसिमले चाहिँ अघि बढेपछि त त्यो त
70 वर्ष भए पछाडि पनि कार्यकारी भूमिका छोड्न नपर्ने केपी ओलीलाई मात्र छ होइन तपाईँहरूको पार्टीमा?
होइन।
किन अस्ति बर्थडे मनाइसक्नुभयो, उहाँ 70 पुरा भइसक्नुभयो, तर अहिले पार्टी अध्यक्ष नै हुनुहुन्छ नि, अझै 5 वर्ष हुनुहुन्छ नि।
त्यहाँ विधान त पुरा पुरा पढ्नुहोस् न, विधान पुरा पढ्नुहोस्।
त्यो विधानै त्यसरी बनाइएको थियो कि
एक दिन 70 वर्ष पुग्नु एक दिन अगाडि पनि भएछ भने त्यो एक कार्यकाल चाहिँ पुरै बस्नु पाउँछ भन्ने त्यहाँ विधानमा छ नि।
त्यो त केपी ओलीको उमेर हेरेर बनाइया त थियो नि त्यो विधान त होइन र।
अब यही कार्यकाल त हो, त्यसपछि त अब अर्को पल्ट त त्यो विधान संशोधन भएन भने त उहाँ पनि बिदा हुनुहुन्छ।
अब फेरि यहाँ त गोदावरीमा बनाए विधान नारायणीमा गएपछि संशोधन हुन्छ, 5 वर्ष भएपछि फेरि विधान संशोधन हुनसक्छ। खैर त्यो पाटो पछि नै बहस गरौँला। जस्तो अहिले तपाईँहरूको फुल्ली कन्फिडेन्ट, एक्लै एक्लै चुनावमा जाँदाखेरि पनि सबै मिलेर आयो भने पनि प्रतिस्पर्धा गर्न सकिन्छ, विजय हासिल गर्न सकिन्छ भन्नेमै हो तपाईँहरूको होइन त?
सकिन्छ, सकिन्छ। हामी त्यही ढङ्गले हामीले सङ्गठन शुद्धिकरण, सुदृढीकरण गर्ने काम गरिरहेछौँ।
नमजासँग पराजय बेहोर्नु पऱ्यो भने के गर्नुहुन्छ?
होइन, जितेपछि पराजयलाई पनि स्वीकार्नु पर्यो। मलाई हराइयो, कृत्रिम तरिकाले हराइयो भनेर उहाँहरू जस्तो कराएर हिँड्दैनौँ हामी त।
फेरि मत गनिरहेको ठाउँ नै छोडेर भाग्ने काम पनि एमाले गर्दैन।
हारेको गर्दैनौँ, त्यो पनि गर्दैनौँ। हार्ने भयो भने मतपत्रै च्यात्ने, मतपत्रै टोकेर खाने पनि हामी गर्दैनौँ। किनभने ठिक छ, जे छ स्वीकार्य छ।
जिते ठिक छ, हारे पनि स्वीकार्य छ। यसो तलमाथि गरेर रुँदै हिँड्ने कराउँदै हिँड्ने कुरा एमालेको
होइन, जित्नेलाई माला लगाएर बाई बाई गर्छ। डेमोक्रेटिक सिस्टम त त्यो हो नि त। आफूले जिते ठिक छ, अर्कोले जिते पनि बेठिक छ भन्ने होइन। अर्कोले जिते पनि त्यसलाई माला लगाएर स्वागत गरिन्छ, तर देखाइन्छ।
त्यो हार्दिकता चाहिँ देखाइन्छ।
एमाले त्यसरी देखाउँछ। उहाँहरूसित रुँदै मलाई कुटिल चालले हरायो, जाल झेल गरेर हरायो, यस्तो भनिँदैन हामी।
जस्तो अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा देशैभरि एमाले एक्लैले करिब 42% भाग जितेको थियो। यसपटक त्यो कायम रहन्छ, त्यसमा अझै बढाउन सकिन्छ कि अलिकति तलमाथि हुनसक्छ? के छ तपाईँहरूको आन्तरिक प्रक्षेपण के छ त्यसमा?
होइन होइन, 42% होइन, हामी त कमसेकम 100% पुऱ्याउने लक्ष्य हो नि।
100% कसरी पुग्छ हजुर?
होइन, हाम्रो लक्ष्य त त्यो हो नि त।
यही समस्यासँग
लक्ष्य भनेको 100% जित्ने गरी हो।
भने क्लिन स्विप गराउने पक्षमा हुनुहुन्छ तपाईँहरू?
अनि प्रतिस्पर्धा गर्नु भनेको त्यसको लागि त हो नि। कसैलाई छोडेर केही भाग मात्रै हामी 42% 50% मात्रै जित्ने, अरू चाहिँ गर्ने हो र? उठ्नु गर्छ नि, क्लिन स्विप गर्ने हो।
अनि त्यो त भन्ने कुरा हो, एउटा भित्री रूपमा लाग्दाखेरि चाहिँ कति के त्यो 42% चाहिँ त्यो पहिला जितेको कायम गर्न सकिन्छ भन्ने छ तपाईँलाई कन्फिडेन्ट?
कुरा बुझिहाल्नु भयो नि, कुरा बुझिहाल्नु। पहिलोको होइन, पहिलोको भन्दा तल त हामी आउँदै आउँदैनौँ।
भने 42% चाहिँ कम्तीमा कायम रहन्छ, राख्नुपर्छ।
त्योभन्दा 42% भन्दा त्योभन्दा बढी हुन्छ।
अब यो अब अन्तिममा चाहिँ यो गठबन्धन गर्दाखेरि पनि हुन त तपाईँहरू पनि पाए जतिसँग मिल्दै हुनुहुन्छ, तपाईँ एउटा गठबन्धन तालमेल हुँदा पनि केही न केही चाहिँ सैद्धान्तिक वैचारिक जगमा रहेर गर्नुपर्छ भन्ने आम रूपमा उठिरहेको छ नि।
कहाँ मिल्छ?
जस्तो काङ्ग्रेस माओवादीकै कुरा गर्ने हो भने पनि काङ्ग्रेसभित्रै पनि एक खालको विद्रोह छ। भरतपुरको केस हेर्ने हो भने सामूहिक राजीनामा दिनेदेखि बाँकी उम्मेदवारी समग्र कुराहरू छ। यसले चाहिँ समग्रमा हाम्रो डेमोक्रेसीलाई कतातिर लाँदैछ? यो त इनमेच्योर वेमा चाहिँ गइरहेछ नि त यो तरिका, जो जे आउँछ मजाले पचाउँछ, यो त हाजमुला जस्तो भयो क्या गठबन्धन पनि।
होइन, अब होइन, डेमोक्रेसी भनेको बाँदरको हातमा नरिवल भयो के, बाँदरको हातमा नरिवल भयो। यो जुन अहिले मिलेको छ नि, यी सबै बाँदरै बाँदर हुन्। एमाले बाहेक जम्मै बाँदर शैलीका भए। जताबाट जे प्राप्त हुन्छ त्यो मात्रै खाने, अरूले प्रगति गरेकोमा देखि नसहने, डाह छटपटी हुने, निन्द्रै नलाग्ने, त्यो खालको प्रवृत्ति बोकेको मान्छेहरू त्यहाँ बढी भए। त्यसो हुँदाखेरि गठबन्धन म त भन्छु, अब यो देशमा दुईवटा मात्रै राजनीतिक दल हुनुपर्छ कि,
एउटा
एउटा नेकपा एमाले, एउटा Nepali Congress. Cadre based party Nekapa UML, mass party Nepali Congress, यो दुईवटा मात्रै हुन्छ। यो भुरे टाकुरे यो कोही हुनु हुँदैन।
किन त्यस्तो चाहिँ अहिले यो बहस तपाईँहरूको पार्टीमा
होइन, न यो सत्तामा पुग्छ, न यो सत्तामा पुग्छ, न यसको सत्तामा पुगेपछि के गर्ने, मुलुकलाई कतातिर लैजाने भने न यसको भिजन मिसन एक्सन प्लानै छ। अनि त्यस्तो मलाई चाहिँ यसो खोचे थापेर एउटा मन्त्री खाइहाल्ने, अर्को सरकार आयो अर्कोतिर खोचे थापेर एउटा मन्त्री खाइहाल्ने, एउटा मन्त्रालय लिइहाल्ने, यस्तो खालको शक्तिले काम गर्दैन।
दुई दलीय प्रणालीमा देश जान पर्यो। त्यसो गर्दाखेरि जसले जित्छ उसले चाहिँ फुल फ्रेस सरकार,
होइन, चलाउनु पऱ्यो, 5 वर्ष चलाउनु पऱ्यो।
तर त्यो समानुपातिक भन्ने एउटा तत्त्व राख्नु भएको छ।
अब यो त सुतेर बसेको कुरा हो नि त। यो सुतेर
कहिले पनि कुनै दलको बहुमत आउँदैन, अनि तेस्रो दलले चाबी लिएर बस्ने, सरकार ढालिदिनेदेखि कसले बनाएको तल प्रधानमन्त्री जाने छु देखाइदिन्छु भन्दै अर्कोतिर लागिहाल्ने।
त्यो
यो रोग त तपाईँले संविधान बनाउँदैखेरि फिट गरिसक्नु भएको छ नि।
यो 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 रोग नेपाली रोग, यो कस्तो भने निदाएको नाटक गर्ने तर ननिदाएको। निदाएको मान्छेलाई त एक धक्कामै बिउजाउन सकिन्छ नि त, निदाएको नाटक गरेर त बिउजाउन सकिँदैन। यो प्रवृत्तिको शक्ति चाहिँ राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा आएपछि त अनि पब्लिकले चाहिँ के पायो त्यसबाट? त्योसँग मिसन भिजन एक्सन के छ? केही छैन। हराउने, जसरी पनि हराउने,
एमालेलाई देखाइदिने
आफू जित्ने कुरा गर्दैन क्या, आफू जित, म जसरी पनि जित्छु भन्दैन, हराइन्छ, रसतलमा भसाइन्छ, बाहेक त हामी जित्छौँ, हामी यसो गर्छौँ त छैन त। अनि त्यस्तोलाई पार्टी, त्यस्तोलाई जनताले भोट दिन्छ?
देखाउने हो, यो चाहिँ केपी ओलीको घमण्डलाई देखाउने हो भन्नुहुन्छ उहाँहरू त। एमाले हार्छ, केपी ओलीलाई हराउने, अनि त्यसपछि फेरि मिल्ने रे। झलनाथ खनालले त अस्ति यस्तो पो भन्दै थिए त, केपी ओलीलाई नै आफ्नो साइज थाहा हुन्छ एकचोटि हारेपछि हामी कति महत्त्वपूर्ण रहेछौँ भन्ने कुरा, अनि फेरि वाम एकताको नयाँ अध्याय सुरु हुन्छ भन्दै थिए झलनाथ।
होइन।
खनालले, तपाईँको आदरणीय नेता, पूर्व नेताले
त्यो केही लाग्दैन उहाँहरू। होइन, आदरणीय नेता
हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो होइन, अहिले पनि हामीले अनादर गरेका छैनौँ। उहाँहरूले कोइलीले आफ्नै वृष्टि ठुङ्गे जस्तो हो त्यो। संसारको सबभन्दा चङ्खो कोही पन्छी कोइली, कोइलीले पनि आफ्नो वृष्टि नजिने ठुङ्छ अरे क्या कहिलेकाहीँ, त्यस्तो भएको बढी बाठा भएर।
त्यस्तै भयो अहिले। अहिले जस्तो अहिले उहाँहरू जे काङ्ग्रेससँग सम्बन्ध गर्नुभएको छ, कतिपयले त अब पार्टीको नाम मात्रै फरक हो, सबै हिसाबमा उनीहरू काङ्ग्रेसै भइसके, बरु काङ्ग्रेसमै प्रवेश गर्दा एउटै चुनाव चिन्हबाट लड्दा बढी प्रभावकारी हुन्थ्यो भन्ने कोणबाट पनि मान्छेले भनिदिइरहेछन्।
त्यसो गरेर राम्रो, त्यसो गरेर राम्रो। तर त्यहाँ
तपाईँलाई पनि त्यस्तै लाग्छ?
यहाँ कम्युनिस्ट होइन, यहाँ यताबाट त्यता गएकोहरूलाई हेर्ने दृष्टिकोणै फरक छ।
कम्युनिस्ट हो नि त, कमरेड हो नि त, कमरेड फेरि गाह्रो छ नि त,
त्यहाँ काङ्ग्रेसका मान्छेहरूलाई कम्युनिस्टलाई काङ्ग्रेसको लेभल लगाएर आएर भोट दिन्छ र
त्यो पनि दिनेवाला छैन। इनकेस
अहिलेको एकीकरणमै के अरे तालमेलमै दिँदैन भोट, पाउँदैन के। उहाँ त्यत्रो चितवनमा सबैले सामूहिक राजनीति
भनिसके त बाघी उम्मेदवारै त्यहाँ एकजना तयार भइसक्यो काङ्ग्रेसको, वडा वडाबाट सामूहिक राजीनामाको कुरा आइरहेछ, त त्यहाँको पार्टी सभापतिले हार्यो भने जिम्मा लिन सक्दिनँ भनेर भनिसके।
भइसक्यो।
भनेको यो खालको एउटा अनप्रोडक्टिभ हुँदो रहेछ नि त, प्रत्युत्पादक हुँदो रहेछ नि त होइन, यो खालको गठबन्धन चाहिँ हेर्दाखेरि।
होइन सरी, कस्तो भने नागरिकको हितरक्षाको निम्ति काम गर्नुपर्ने मान्छेले नागरिककै मुन्टो छेदन गर्ने, नागरिकलाई नै मार्ने, नागरिकलाई झुन्ड्याउने, नागरिकलाई नै लुट्ने, नागरिकलाई नै सामूहिक जलाउने, त्यस्तो चरित्र बुझेको मान्छेलाई कसरी चाहिँ उनीहरूले स्वीकार गर्छ त? त्यो त त्यसरी हो नि त, त्यहाँ विरोध भएको त त्यसरी हो नि।
अब अन्तिममा चाहिँ जुन अब सबै गठबन्धन भयो भने के होला, तपाईँले मत दिन्छन् दिँदैनन् आफ्नो ठाउँमा छ, एउटा प्रेडिक्सन गरौँ न, यदि गठबन्धन भएन र तपाईँहरूसँग टुक्रिएर गएका मान्छेहरू पनि छुट्टै चुनाव लड्न पर्ने स्थिति भयो भने के हुन्छ होला? एउटा प्रेडिक्ट गर्नु त
अब अरू के, शर्मनाक रूपमा धरौटी जफत हुन्छ, जफत हुन्छ।
धरौटी नै जफा, जित्ने कुरै छैन
धरौटी बचायो भने धन्य, सलाम ठोक्नुपर्छ
सबैतिर कि एक दुई ठाउँमा त्यस्तो
होइन सबैतिर। कहाँ छ र?
जित्ने होइन कि माधव नेपालको पार्टीले एक्लै चुनाव लड्दा धरौटी जफत गर्यो मात्रै भन्ने पनि सलाम ठोके हुन्छ,
धरौटी जफत बचा, धरौटी जफत हुन दिएन भने मात्रै त्यसमा सलाम ठोक्नुपर्छ।
जित्ने कुरा त धेरै टाढाको विषय।
धेरै टाढा कुरा।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।